पत्रकार शालिकराम पुडासैनीको पोष्टमार्टम रिपोर्ट आएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जले तयार पारेर पठाएको रिपोर्ट जिल्ला प्रहरी कार्यालय चितवन पुगेको छ। शालिग्रामकी पत्नी सम्झनाले काठमाडौँ प्रहरी मार्फत दिएको रवि लामिछाने सहित 3 जना विरुद्धको किटानी जाहेरी र शिक्षण अस्पतालले पठाएको पोष्टमार्टम रिपोर्ट सँगसँगै जस्तो चितवन पुगेको हो। प्रहरीले पोष्टमार्टम रिपोर्ट र अहिलेसम्मको अनुसन्धानबाट थप नयाँ तथ्य फेला परेको जानकारी दिएको छ। यद्यपि रिपोर्टमा के लेखिएको छ भन्ने प्रष्ट बताउन नमिल्ने बताएको छ। ती थप तथ्यहरू भोलि सार्वजनिक हुने अपेक्षा गरिएको छ, किनकि तिनैजना अभियुक्तलाई अनुसन्धानको लागि हिरासतमा राख्न जिल्ला अदालत चितवनले दिएको म्याद आज सकिँदैछ र भोलि तिनैजनालाई अदालत पेश गरिँदा यो अवधिमा प्राप्त थप तथ्यहरू समेत अदालत समक्ष प्रस्तुत गरिनेछ। घटनाको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेत परिचालन गरिएको छ। सीआईबी टोलीको नेतृत्व गर्दै एसपी दीपक रेग्मी चितवन पुगेका छन्। रेग्मीको नेतृत्वमा 5 जनाको टोली छ। यो टोलीले चितवन प्रहरीले गरिरहेको अनुसन्धानमा सघाउने बताइएको छ। हामी तपाईँलाई थप अपडेट दिँदै जानेछौँ, हामी सँगै जोडिनुहोला।